नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अहिले बङ्गालबाट जुन मुसलमानहरू जुन त्यसले त्यहाँबाट निकासा गरिसकेपछि पस्न नदिएपछि सबै भारत हुँदै भाग्दै नेपाल प्रवेश गर्दैछ। यसमा चाहिँ पुलिसहरूले पनि रोक्न बोर्डरमा सकेको छैन। यसमा मात्रै पुलिसको भर परेर हुँदैन, किनभने यसको पछाडि निकै ठुलो आतङ्कवादको गिरोह सुसुप्त अवस्थामा रहेको छ। अहिले हाम्रो देशमा जति पनि मुसलमानहरू छन् तिनीहरू नेपाली हुन्, नेपाली नागरिक हुन्। यहाँको हिन्दू नेपाली हामी सबै एक छौँ, मिलेर बसेका छौँ। तर मुसलमानहरूकै टोलमा ती मुसलमानहरू क्रमशः 100, 200, 1000 गर्दै बढ्दै गयो भने अन्ततोगत्वा थाहा पाइन्छ कि यहाँ विदेशी मुसलमानहरू आई आतङ्कको बिउ रोप्दै त्यसलाई हुर्काउँदै फलाउँदै गरेको छ र यो भविष्यमा एउटा भयावह रूप लिनेछ। यति थाहा भएपछि हाम्रो नेपाली मुस्लिमसँग जो कि हामी दाजुभाइ भएर बसेका छौँ, म त नेपाली मुस्लिमहरूलाई पनि भन्छु, यसले अब त्यो तपाईँको आफ्नो पनि होइन, विदेशी हो, जात हो भन्दैमा हामी हाम्रो राष्ट्रिय प्राणी होइन, हाम्रो राष्ट्रको नागरिक होइन, अरू राष्ट्रको नागरिक हो। त्यस कारणले यसमा तपाईँहरू पनि मुस्लिम मित्रहरू पनि नेपाली दाजुभाइ जो मित्र हुन्छ उहाँ सम्पूर्णलाई पनि मेरो सुझाव छ, अनुरोध छ, यसमा तपाईँहरूले पनि तिनीहरूलाई आफ्नो बस्तीमा शरण दिनु, पस्न दिनु भनेको अब त्यहाँ तिनीहरूले आफ्नो उद्देश्यलाई विस्तार गर्दै त्यहाँनिर भयावहको वातावरण बनाउँछ। हामी यहाँ अहिलेसम्म हिन्दू मुस्लिमको कुनै विरोध भेदभाव भएको छैन, कुनै हाम्रो एक अर्काको धर्मको प्रति हाम्रो कुनै छैन। एक हामी के अरे धर्म सहिष्णुतालाई पालन गर्दै हिन्दू मुस्लिम हामी नेपाली दाजुभाइमा काँधमा काँध मिलाएर हिँडिरहेका छौँ। त्यसमा सम्पूर्ण मुस्लिम दाजुभाइहरूलाई मेरो सुझाव छ, अनुरोध छ, तपाईँहरूले मुस्लिमहरू जुन बाहिरका अनागरिक मुस्लिमहरूलाई प्रवेश भइरहेको छ त्यसलाई चाहिँ आफ्नो घरमा, आँगनामा, कुनै मदरसामा, कुनै मुस्लिम संस्थामा आश्रय नदिनुहोस्। यो सबैको कल्याणकारी हुनेछ। हामी नेपाली एक हुनुपर्छ। गृह युद्धको सिर्जना कसैले गराउन खोज्दैछ, भरे होला हिन्दू मुस्लिम वार होला, तिनीहरूमाथि के भएपछि तपाईँहरू मुस्लिमहरूलाई विरोध गर्यो, तपाईँहरूलाई पनि निको लाग्ने छैनन्। यसकारण बेलैमा हामी बुद्धि पुर्याउँ। तपाईँहरूले तिनीहरूलाई शरण दिनुभयो भने क्रमशः हजारौँको हजार बढ्दै जानेछ। यसमा हामी जनताहरू पनि जागरुक हुनुपर्छ। पुलिसहरू भनेको थाना चौकी आर्मीमा बोर्डरमा भएका पुलिसहरूलाई हामीले देखिसकेका छौँ, चाहे नेपालको होस् कि इन्डियाको होस्, तिनीहरूलाई पैसा दियो भने जसलाई पनि पस्न दिँदो रहेछ। थोरैमा दिँदैन, धेरै पैसा दियो भने पस्न दिन्छ। यो हामीले इन्डियाको पुलिसलाई पनि चिनेका छौँ, नेपालका पुलिसलाई पनि चिनेका छौँ। भन्दाखेरि देशको सेवा गर्छ, देशको सेवा होइन, तिनीहरूको वर्दी ठुलो छ तर भित्रबाट आर्थिक स्थितिले तिनीहरूलाई त्यस्तो छ। त्यसैले देशको जिम्मा हामी नेपाली नागरिकले लिनुपर्छ, रक्षा पनि लिनुपर्छ। यसमा हामी सबै नेपाली दाजुभाइहरू हिन्दू मुस्लिमहरू एक भई बाहिरबाट आएका त्यो बङ्गलादेशी मुस्लिमलाई हामी रोक गरी हामी विशुद्ध नेपाली नागरिक दाजुभाइ काँधमा काँध मिलाएर हामी एकदम पूर्वको वातावरण पहिले हामी जस्तो थियो त्यस्तै भविष्यमा पनि रहनेछौँ। यस्तो वातावरण सिर्जना हामीले नै गर्नुपर्छ। यसैको लागि सबैलाई मेरो हार्दिक अनुरोध छ। धन्यवाद, नमस्कार।